ल अब आज एकछिन ध्यान दिउँ है त, सबैजनाले एकछिन ध्यान देऊ। यो एक्सर्साइज 18.1 को पेज नम्बर 463 मा फाइन्ड the integral भनेको छ, अथवा इन्टिग्रेसन निकाल्नु पर्ने। इन्टिग्रेसन निकाल्ने रुल्सहरू मैले सबै सिकाइसकेको छु, सिकाएको छु कि छैन? रुल्सहरू कहाँ के गर्ने सबै कुराहरू भनिसकेको छु। यहाँ केही क्वेसनहरू छन् अलि फरक टाइपका, ती क्वेसनहरूको इन्टिग्रेसन कसरी गर्ने भन्ने कुरा चाहिँ आज सिक्छौँ, ठिक छ? र जस्तो यता हेर, तिमीहरूलाई एउटा कुरा के बुझ्नु भने होल रुट भयो भने के गर्ने, यो कुराहरू बुझाइसकेको छु। होल रुट, सिङ्गल रुट भयो भने के गर्ने, यसको लागि के गर्ने भनेको थिएँ मैले। यस्तो टाइपको भयो भने यही चिज integration I 1 upon 3x square plus 5x plus 9 यस्तो टाइपको भयो रे। यस्तो टाइपको भयो भने त सजिलो हुन्छ भन्ने कुरा सिकाइसकेको छु। यो भनेको कति हो, 1 by 3x square plus 5x plus 9 हुने भयो, होल पावर 1 बाई कति भयो, 2 dx भयो। अपनमा हाम्रो इन्टिग्रेसन गर्न सकिँदैन, हाम्रो रुल छैन। अपन भयो भने इन्टिग्रेसन गर्ने रुल छैन। त्यसो भए यसलाई के गरिदिन पर्यो त भन्दाखेरि माथि लिन पर्यो, 3x square plus 5x plus 9 को पावर माइनस 1 बाई 2 dx भयो। यस्तो भइसकेपछि हामीले जेनरल पावर रुल लगाउनु पर्छ भन्ने कुरा सिकाएको छौँ हामीले, ठिक सिकाएको छौँ? यसलाई जेनरल पावर रुल लगाउने। यस्तो बेला के गर्ने, जेनरल पावर रुल लगाउने। त्यो कस्तो बेला लगाउने त भन्दाखेरि होल पावर भएको बेला, होल पावर 1 बाई 2 हुनसक्छ, 3 बाई 2 हुनसक्छ, नेगेटिभमा हुनसक्छ, पोजिटिभमा हुनसक्छ, पावर 10 हुनसक्छ, पावर माइनस 10 हुनसक्छ, जति पनि हुनसक्छ, एउटै रुटभित्र हुनपर्छ त्यस्तो बेला। त्यस्तो बेला हामीले होल जेनरल पावर रुल लगाउनुपर्छ। जेनरल पावर रुल कसरी लगाउने भन्ने कुरा बुझिसकेका छौँ। के हुन्छ अरे यतिको भन त, 3x square plus 5x plus 9लाई अनि यसमा माइनस 1 बाई 2मा माइनस 1 बाई 2 प्लस 1 गर्ने हो, होल अपन यो माइनस 1 बाई 2 यस्तो लेखे पनि हुन्छ, माइनस 1 बाई 2 प्लस 1 त्यही तल राख्ने हो, इन्टु यतिको डेरिभेटिभ अपनमा कि इन्टुमा, इन्टुमा। यो भनेको कति हुन्छ त भन्दाखेरि 6x plus 5 के गरेको, यतिको डेरिभेटिभ अपनमा राखेको भनेर बुझ्ने, अनि प्लस सी गऱ्यो भने यसको एन्सर भइहाल्यो। यसलाई अलिकति सिम्प्लिफाई गरेर राखिदिउँ, जस्तो 3x square plus 5x plus 9 भयो, यो माइनस 1 बाई 2 प्लस 1 भनेको 1 बाई 2 हो, 1 बाई 2लाई रुटमा लेख्न सकिन्छ, रुट लेखे पनि हुन्छ। अनि यो यहाँ माइनस 1 बाई 2 प्लस 1 भनेको 1 बाई 2 हो, त्यो 1 बाई 2 उल्टो पल्ट्यो भने 2 हुन्छ, अपनमा कति रहन्छ, 6x plus 5 मात्र रहन्छ, प्लस सी भनेर यो एन्सर हुन्थ्यो। यो हाम्रो कहिलेको नियम त भन्दाखेरि यो जेनरल पावर रुल लगाउने, होल पावर भएको बेला अपनमा भयो भने माथि लगेरै लगाउनुपर्छ। जहिले पनि पावर रुल लगाउँदाखेरि हामीले के गर्नुपर्छ, त्यो डिभाइडवाला फर्मको हुँदैन, ठिक छ, you by भी फर्मुला हुँदैन, इन्टिग्रेसनमा you by भी फर्मुला हुँदैन। अब त्यसो भए यसलाई के गर्नु त, यसलाई टुक्रावाला रुट छ, यहाँ पनि छ यहाँ पनि छ, यस्तो बेला रेसनलाइज गर्ने। डेरिभेटिभमा पनि यही कुरा गरेको छु, याद रहोस्, डेरिभेटिभमा पनि हाम्रो यही हो। यसमा के गर्ने, होल पावर भएको बेला डेरिभेटिभमा डेरिभेटिभ गर्ने हो, इन्टिग्रेसनमा इन्टिग्रेसनको रुल लगायो यहाँनिरबाट। डेरिभेटिभमा पनि एउटै यो चिज, यहाँ यो टुक्रा टुक्रा रुट भएको बेला पनि डेरिभेटिभ छ भने पनि रेसनलाइज गर्ने, इन्टिग्रेसनको दिएको छ क्वेसन भने पनि रेसनलाइज गर्ने। यही टाइपको क्वेसन तिमीहरूले डेरिभेटिभमा पनि देखाएको छौ, देखाएको छ छैन? त त्यसो भए रेसनलाइज गर्ने, रेसनलाइज भनेपछि माइनस छ भने प्लसले, प्लस छ भने माइनसले। तर याद रहोस्, हामीसँग सबै क्वेसनहरू त क्वेसन नम्बर 5मा सबैमा माइनस मात्रै छ, त्यहाँ छ कि छैन? ल त त्यसो भए 1 बाई यो कति भयो, एक्स प्लस 1 अनि माइनस रुट एक्स भयो, इन्टु यो एक्स प्लस 1 प्लसले गर्ने होला नि होइन, रुट एक्स भयो, तलमाथि x plus 1 plus root एक्सले मल्टिपल गऱ्यौँ, यो बाहिरबाट डिएक्स छँदैछ, ठिक छ। यो बुझ्यो बुझेनौ? यसले रेसनलाइज गर्यो, तलमाथि माइनस थियो त्यही भएर प्लसले मल्टिपल गरिदियौँ। अब यो हुन्छ कति त भन्दाखेरि 1ले यो पुरैलाई मल्टिपल गर्दाखेरि हुने भनेको root x plus 1 plus root x हो, माथि चाहिँ अपनमा चाहिँ a minus b a plus b बन्छ, फर्मुला बन्यो नि त। फर्मुला बनेपछि यो कति भयो, a square minus b square हुन्छ। ए स्क्वायर भन्नाले यतिको स्क्वायर एक्स प्लस 1 भइगयो, अनि माइनस बी स्क्वायर भन्नाले माइनस एक्स लेखिदिउँ न, यसरी लेखिदिउँ, अनि यो डिएक्सको डिएक्स, यो एक्स एक्स क्यान्सल, बाँकी रह्यो कति भन त, कति रह्यो 1 रह्यो, अपनमा 1 लेखिराख्नुपर्छ र परेन। त त्यसो भए यसलाई रुट हटाइदिउँ, एक्स प्लस 1 को power 1 by 2 plus x power 1 by 2, यो यसरी राखेर डिएक्स गरिदिउँ। अब त हाम्रो इन्टिग्रेसन गर्न सक्ने क्षमता भयो, अपनमा केही लेख्नुपर्छ र यो क्यान्सल भइहाल्यो, क्यान्सल गरेको यसरी काटेर नदेखाए पनि हुन्छ है भाइ बहिनी, 4 हुन्छ अनि बिग्रिया जस्तो देखिन्छ, त्यसैले 1 मात्र मागेर 1 लेखिराख्नु पर्दैन। त अब यहाँनिर जेनरल अब टुक्राएर गर्छु भने पनि हुन्छ, एक्स प्लस 1 का पावर 1/2 सेपरेट गरिदिने, सेपरेट भने सम रुल लगाउने, सम भने प्लस भए पनि माइनस पनि एउटै हो। इन्टिग्रेसन एक्स पावर 1/2 डिएक्स भयो। अब तिमीहरूलाई थाहा छँदैछ यति मात्रै भनेको यो स्टेप जस्तो भयो। यतिलाई जेनरल पावर लगाइदिउँ, कति हुन्छ थाहा छ? एक्स प्लस 1 का पावर 1/2 प्लस 1 भनेको 3/2 अपन 3/2 इन्टु यतिको डेरिभेटिभ 1, मैले यहाँ देखाएँ, 1 नदेखाए पनि केही हुन्न। प्लस यो पावर लगाउँ, एक्स पावर 1/2 मा प्लस 1 जोड्दाखेरि 3/2, पावर रुल थाहा छ नि सबैलाई है, थाहा छ नि हो। पावर रुल हामीले पहिला पढिसकेको रुलहरू जान्नुपर्छ। 3/2 अपन 3/2 इन्टु गर्नु परेन, प्लस सी, यो उल्टो पल्टेर 2/3 हुन्छ, यो उल्टो पल्टेर 2/3 हुन्छ, दुइटैसँग कमन आयो भने यो 2/3 कमन तान्न पाइन्छ। यतिलाई मात्र के लेख्न सकिन्छ भन्दाखेरि अर्को भाषामा हेर, एक्स प्लस 1, यो एक्स प्लस 1 को पावर कति हो 3, अनि यसलाई रुट गरेर लेख्न पाइन्छ कि नै? सिकाएको छु मैले, यो कसरी भयो सिकाएको छु यो स्टेप, प्लसको प्लस यो एक्स पावर 3/2 लाई एक्स पावर 3 अनि यो बाई 2 को कारणले गर्दाखेरि रुट भनेर यो मैले सिकाइसकेको छु कसरी हुन्छ भनेर। त्यसैले एकचोटि सिकाएको कुरा पटक पटक युज गर्ने। क्लियर छ यहाँसम्म? कसैलाई कन्फ्युज छ? छैन नि होइन? सबै हामीले पुराना पढेका कुराहरूलाई कम्बिनेसन बनाउने हो। अगाडिको बेस नगरिकन यो सिक्न कोसिस गर्छु भन्यो भने त्यो पोसिबल छैन। बेस हुन पर्यो, अघिल्लो क्लासहरूको रेगुलर क्लास लिएको हुनु पर्यो। क्लियर छ यहाँसम्म? ल अब अर्को क्वेसन सिकाउँछु, यसमा अलिकति केही एक्स्ट्रा क्वेसन भएकोहरू सर देखाउँछु, ल हेर। ल यहाँ एउटा अर्को क्वेसन छ, क्वेसन नम्बर 6 मा गएँ। क्वेसन नम्बर 6 को 1 नम्बरमा चाहिँ इन्टिग्रेसन साइन 5x dx भनेको छ। आई भनेको इन्टिग्रेसन जेनरली सोल्युसन गर्दाखेरि I equal to भनेर राख्न पायो, राख्नुपर्छ पनि है, राख्ने है। अब 2 नम्बरमा यस्तो छ हेर, मैले यहाँनिर छोडिदिएँ, अलिक ग्याप गरेर लेखेको छु, हेर त भाइ बहिनी, साइन एक्स प्लस बीको integration with respect to dx भन्यो। अब अर्को हेर 3 नम्बरमा cos a square x plus b, I equal to integration cos a square x plus b, यो बाहिरबाट dx भनेको छ। अब यहाँ 4 नम्बरमा हेर, 4 नम्बरमा integration sec square 3x plus 2 dx। अब एकैछिन सबैजनाले एकछिन हेर, अनि त्यसपछि यो बेस उठ्ने बित्तिकै अलिकति एक्स्ट्रा क्वेसन सिकाउँछु है मैले। यसैसँग related sine cos tan cosec sec भएको वालालाई अलिकति फरक टाइपका क्वेसनहरू सिकाउँछु जो एकदमै इम्पोर्टेन्ट छ। इन्टिग्रेसन जसरी पनि जान्नुपर्छ। यो एकदम बेसिक कुरा भयो। साइनको त डाइरेक्ट फर्मुला छ के अरे, साइनको के हुन्छ हो। अब हामीलाई थाहा छँदैछ यो साइन एक्सको इन्टिग्रेसन माइनस कस एक्स हुन्थ्यो, 5x भएपछि 5x, अनि यो एङ्गललाई फेरि डेरिभेटिभ गर्नुपर्छ, एङ्गलको डेरिभेटिभ अपनमा राखिन्थ्यो, प्लस के अरे 5 हुने भयो, 5x को डेरिभेटिभ 5 प्लस सी, यो नै एन्सर भइगयो। योभन्दा पछाडि सिम्प्लिफाई छ र यसको छ छैन, यति गर्न सकिन्छ, सकिन्छ कि सक्दैन? यो भइहाल्यो। अब यो पनि त्यही हो, हेर यहाँ यो के भयो, एन्सर भयो। यस्तो टाइपको सर्ट क्वेसनमा आउँछ है इक्जाममा। ल अब यता हेर, sine x plus b dx के अरे डिएक्स भनेको छ, साइनको इन्टिग्रेसन के हुन्छ अरे माइनस कस, जे छ त्यही लेख्नुपर्छ, एक्स प्लस बी जे छ त्यही है, बुझिराख्ने। अपनमा के गर्ने त भन्दाखेरि यसको एङ्गलको डेरिभेटिभ, एङ्गलको डेरिभेटिभ भन्नाले एक्स प्लस बीको डेरिभेटिभ, ए भनेको कोएफिसिएन्ट हो, एक्सको डेरिभेटिभ 1 भयो, बीको 0 भइहाल्यो, लेख्नु परेन, प्लस सी, यो के भयो एन्सर भइहाल्यो। यसमा केही छ छैन, यसमा केही मिलाउनु पर्ने छ र छैन, योभन्दा पछिल्लो स्टेप लेख्नै परेन, जरुरी छ र छैन। त त्यसो भए यसलाई हेर, अपनमा किन भयो बुझेछौ? एङ्गलको डेरिभेटिभ अपनमा राख्नुपर्छ भन्ने सिकाएको थिएन, याद छ? याद छ कि छैन? ल यहाँ एकछिन हेर, यहाँ म भनिदिन्छु, यता हेर, यो पढाइसकेको छु, दुईटा रुल्समा मैले सिकाएको छु, हेर यहाँ।
यहाँनिर हेर, यहाँ तिमीहरूलाई यस्तो सिकाएको छु, d by dx sine एक्सको derivative, derivative भने यो साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ। अनि त्यसपछि d by dx sine 2x को डेरिभेटिभ कति हुने? कस 2x हुने, तर एङ्गलको डेरिभेटिभ इन्टु 2 फेरि हुने। एङ्गलको डेरिभेटिभ कहाँ राख्नुपर्छ अरे? इन्टुमा राख्नुपर्छ भन्ने कुरा हामीले डेरिभेटिभको रुल्स अनुसार, दुइटै मैले सँगै पढाएको छु, यो याद छ? ल अब हेर, जस्तो d by dx sine x स्क्वायरको derivative कति होला त भन्दाखेरि कस एक्स स्क्वायर हुने, साइनको कस हुने, एङ्गलमा जे छ त्यही हुने पहिला, इन्टु एङ्गलको डेरिभेटिभ फेरि 2x यहाँ आउने भयो। 2x किन भयो भन्ने पनि सिकाउनुपर्छ र एक्स स्क्वायरको 2x हुन्छ भन्ने थाहा छ नि। त्यस्तै गरी अर्को हेर, d by dx अब साइन 7x plus 5 भयो अरे मानौँ न एकछिनलाई। अब त्यसमा यसो कति हुने? कस 7x plus 5 हुने इन्टु यतिको डेरिभेटिभ 7x plus 5 को डेरिभेटिभ 7, यसरी इन्टुमा आउँथ्यो डेरिभेटिभको रुल्स अनुसार। तर यसको अपोजिट इन्टिग्रेसन हो। इन्टिग्रेसनमा के हुन्छ त भन्दाखेरि एङ्गलको डेरिभेटिभ अपनमा आउँछ, ए साइनको डेरिभेटिभ माइनस हुन्छ इन्टिग्रेसनमा, यो रुल थाहा छ तिमीहरूलाई। साइनको डेरिभेटिभ माइनस कस 5x भयो, साइन 5x थियो माइनस कस 5x भयो, माइनस किन भयो बुझाएको छु तिमीहरूले। त त्यसो भए अब यो एङ्गलको डेरिभेटिभ जहिले पनि अपनमा, एङ्गलको डेरिभेटिभ अपनमा, ए भयो नि त हो। यसरी चाहिँ तिमीहरूको यो इन्टिग्रेसन गर्न सक्नुपर्छ। अब त्यसै गरी यो क्वेसन हेर, ए कसको, यसलाई एकचोटि अफ गरेर फेरि उ गर, भयो है। ल एकछिन हेर, ल अब त्यसो भए यसको जाउँ, कसको इन्टिग्रेसन के हुन्छ? फर्मुला जान्नु पर्यो। कसको के हुन्छ? साइन हुन्छ। साइन जति छ त्यति a square x plus b हो। अपनमा के राख्नु पर्यो? अपनमा हेर, ए कोएफिसिएन्ट हो, ए स्क्वायर कोएफिसिएन्ट हो, एक्सको डेरिभेटिभ 1 हो, बी 0 भइहाल्यो, लेख्नु परेन, प्लस सी, अरू केही मिलाउनु पर्ने छ यहाँ? छैन, सक्यो, सकिन्छ नि। ल अब यसको बनाऊ, यसको इन्टिग्रेसन बनाऊ। यो त फर्मुलै हो। सेक स्क्वायर एक्स कसको हो फर्मुला? सेक स्क्वायर एक्स भनेको के को? टेन एक्सको हो, टेन एक्सको, टेन एक्सको डेरिभेटिभ सेक स्क्वायर, सेक स्क्वायरको इन्टिग्रेसन टेन एक्स, त्यही त हो। त त्यसो भए सेक स्क्वायर एक्स सोच्न पर्यो, यसको इन्टिग्रेसन भनेको टेन एक्स भन्नाले 3x plus 2 हुन्छ। अपनमा के राख्नु पर्यो? एङ्गलको डेरिभेटिभ राख्नु पर्यो, एङ्गलको डेरिभेटिभ 3 प्लस सी, यो के भयो? एन्सर भयो। यसरी तिमीहरूले साना साना क्वेसनहरूलाई गर्न सक्नु पर्यो। अब यो गरिसकेपछि म तिमीहरूलाई अलिकति एक्स्ट्रामा जान्छौँ, त्यो जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ठिक छ? म फेरि भन्दैछु, राम्रोसँग ध्यान दिने है, ए एकछिन ध्यान देऊ। तिमीहरू के गर्नु भन्ने नि, यो हामीले जो क्वेसन गरिरहेको छौँ नि, पहिला सुरुमा मैले जुन यसका रुल्सहरू के भयो भने के गर्ने भनेर सिकाएको छु, त्यो जान्न पर्यो, त्यसपछि मात्र सकिन्छ। रुल्सहरू तिमीहरू ठ्याक्कै अगाडि राख्नु पर्यो, मिनिङ बुझ्नु पर्यो रुल्सहरू। डेरिभेटिभमा के हुने, इन्टिग्रेसनमा के हुने, डेरिभेटिभमा के हुने, इन्टिग्रेसन। त्यत्रो 50 मिनटको एउटा भिडियो बनाएर राख्दैछु तिमीहरूलाई हेर्न भनेर, र आफूले तिमीहरूले पनि त्यो ठ्याक्कै चाहिँ आफ्नो नोटहरू टक्कै पल्टाएर बुझ्ने, नबुझेको बेला त्यही बेला सोधिहाल्ने, अनि मात्र हुन्छ। रुल्स बिना तिमीहरूले भनिरहेको छु मैले, हामी आज पनि फर्स्ट एक्सर्साइजमै छौँ, यति धेरै दिन भइसक्यो। इन्टिग्रेसनको लागि फर्स्ट हो। त्यस्ता 4-5 वटा एक्सर्साइज छन्, अहिले पनि करेक्सन गर्न सकिनँ भने अबका 4-5 एक्सर्साइज बुझ्न सकिन्न। त्यो बुझ्नलाई जहिले पनि बेसिक कुराहरू चाहिन्छ। जो कन्सेप्ट सिकाएको छु सुरुको दिनमा, कन्सेप्ट सिकाएको छु, इन्टिग्रेसन भनेको के हो, कसरी आउँछ भन्ने कुरा देखाइदिएको छु नि त, छ कि छैन? कण्ठ गर्न पनि सजिलो तरिका भनिदिएको छु। त्यो कुरा चाहिँ तिमीहरूले बुझेको हुनुपर्छ, अनि मात्रै यहाँ इन्टिग्रेसनमा जान सकिन्छ। भोलि सायद बिदा छ हैन, पुस 15 भनेपछि बिदा छ हैन, भोलि बिदा छ। तिमीहरू के गर्नु भने पुरानो रुल्सहरू राम्रोसँग बुझेर आउनु, किनभने हामी फर्स्ट एक्सर्साइजमा छौँ, यो इन्टिग्रेसनको फर्स्ट है, फेरि इन्टिग्रेसनको लागि एकदम बेसिकमा छौँ। इन्टिग्रेसनको बेसिक कुराहरू नै बुझेन भने तिमीहरूलाई पछिका एक्सर्साइजहरू झन् झन् गाह्रो बन्दै जान्छ। हामी त बेसमा कुरा गर्दैछौँ, यति साना साना क्वेसन छन्, कुरा बुझ्यो हो? त्यसैले यिनी कुराहरू हेरेर आउने, अनि मात्रै अरू एक्सर्साइजमा सजिलो हुन्छ। यहाँ केही पनि छैन, एकदम इजिली यो 7 क्लासको स्टुडेन्टलाई यहाँ ल्याएर राख्ने हो र रुल सिकाइदिने र एक्सर्साइज गर ल भन्ने हो भने मजाले गर्न सक्छ। अब तिमीहरू त यहाँ यत्रो पढाएको छौ, बसेको छौ, प्र्याक्टिस गरिरहेको छौ, सक्नु पर्यो। ल अब म अलिकति एक्स्ट्रातिर जान्छु। ल हेरे, यहाँनिर एउटा क्वेसन छ, मैले 1 नम्बर भन्ने, यहाँनिर I equal to sine square x dx छ एउटा, अनि त्यस्तै गरी छ 2 नम्बरमा I equal to cos square x dx छ। यसो गरौँ, यसलाई साइनका पावर 4 वालाले गरौँ, साइनका पावर 4 x dx छ। 3 नम्बरमा I equal to cos square x dx छ। अब यी तिनवटा कुरालाई म एकैचोटि सिकाउँछु, बुझ्ने। ल सबैजनाले त हेर, एकैछिन हेर, हामीले के बुझेको छौँ भने नि, म तिमीहरूलाई यो डेरिभेटिभको फेरि एकचोटि भन्छु हेर। डेरिभेटिभमा साइन एक्सको डेरिभेटिभ जान्यौँ हामीले, d by dx cos एक्सको भयो, d by dx tan एक्सको भयो, d by dx यसमा चाहिँ कट एक्सको भयो, d by dx sec एक्सको भयो, d by dx cosec एक्सको derivative पहिला जान्ने। डेरिभेटिभ जान्नलाई मैले सिकाइसकेको छु। साइनको के हुन्छ? कस एक्स हुन्छ, कसको चाहिँ साइन एक्स हुने, यहाँ अगाडि सी जहाँ जहाँ आउँछ तिनीहरूको माइनस हुने, यो पनि जान्ने। अगाडि सी जहाँ जहाँ आउँछ त्यसको माइनस हुन्छ, यति कुरा जान्ने। टेन एक्सको सेक स्क्वायर एक्स अनि कट एक्सको चाहिँ कोसेक स्क्वायर एक्स, सी आएको ठाउँमा चाहिँ तिमीहरू माइनस सम्झिने। अब प्लस माइनसमा नझुक्कियोस् भनेर तिमीहरूलाई यो ट्रिक भनिदिएको, त्यही त हो। यहाँ त स्क्वायर भएको खास कहाँ कहाँ छ? यिनी दुइटा त हो, स्क्वायर अन्त कहीँ हुन्छ त। अर्को एउटा कुरा छ यहाँनिर तिमीहरूलाई के अरे यसको चाहिँ यो सेक एक्सको चाहिँ sec x into tan x हुन्छ, यसको चाहिँ cosec x into cot x हुन्छ, तर सी आयो भने माइनस सम्झिहाल्ने भनेको छु। एकदम इजिली यस्तो तरिका थाहा छ तिमीहरूलाई। डेरिभेटिभ यस्तो हुन्छ, यो दुइटालाई पढ्ने, यो दुइटालाई पढ्ने, यो दुइटा कति गाह्रो छ र। अघि भर्खर सेक स्क्वायर एक्सको इन्टिग्रेसन टेन एक्स लेखे होइन हामीले। अब डेरिभेटिभ यो हुन्छ भने इन्टिग्रेसन के हुन्छ र यसको उल्टो हुन्छ भनेर मैले सिकाइसकेको छु। इन्टिग्रेसन भनेको यसको एन्टी डेरिभेटिभ भनेको यसको रिभर्स प्रोसेस, एन्टी डेरिभेटिभ भनेको यसको उल्टो। कति सजिलो छ क्या पढ्न, पढ्नै पर्दैन, यति जानेको छ, यो कतिचोटि लेखेका हुन्छौँ हामीले, यति धेरै एक्सर्साइजमा, यति धेरै क्वेसनहरूमा। मैले भनिहालेँ यो पुरै च्याप्टरहरूमा यो इन्टिग्रेसनमा मात्रै 480वटा क्वेसन छ, तिमीहरू गर्न सक्छौ। भर्खरै युनिट 1मा छौँ, 1मै कतिवटा छन् तिमीहरू गर्न सक्छौ। 480वटा क्वेसनमा यिनै प्र्याक्टिस हुन्छ क्या, पटक पटक प्र्याक्टिस हुन्छ, अनि त्यतिखेरसम्म याद हुन्न। कति सजिलो छ, साइनको कस, कसको चाहिँ साइन सम्झिने, तर यहाँ सी आएको बेला माइनस सम्झिने है। ए टेनको चाहिँ सेक स्क्वायर, कटको चाहिँ कोसेक स्क्वायर, तर माइनस बुझिराख्ने, यहाँ माइनस आएको सी आएको बेला माइनस सम्झिने, यो ट्रिक भयो। सेकको चाहिँ sec x into tan x, अनि कोसेकको चाहिँ कोसेक इन्टु कट, ए सेकको सेक इन्टु टेन, कोसेकको चाहिँ कोसेक इन्टु कट। इन्टु भएको दुईवटा छन्, स्क्वायर भएको दुईवटा छन्, अपोजिट भएको यी दुईवटा छन्, यति त हो। यो भने इन्टिग्रेसन त यसको उल्टो हो। कसको इन्टिग्रेसन के हुन्छ? साइनको के हुन्छ? साइनको के हुन्छ भने यो माइनस यता आएर माइनस कस सम्झिने। सेक स्क्वायरको के हुन्छ? कोसेक स्क्वायर के हुन्छ? Minus cot. अनि sec x into cot x tan एक्सको के हुन्छ? हो। अब एउटा क्वेसन तिमीहरूको कहाँ छ त्यहाँ, sec x into tan x dx छ क्वेसन, मैले अब त्यो यहाँ देखाइहालेँ, यसको एन्सर डाइरेक्ट लेखेर भइगयो त। सेक एक्स इन्टु टेन एक्सको के हुन्छ अरे? Sec x plus c answer भइगयो। केही छँदै छैन क्या, छ त यहाँ। यी बेसिक कुराहरू जान्नै पर्छ। अब के सोच्ला त मान्छेले भन्दाखेरि sec x into tan x थियो, सरले चाहिँ यो धड्को छोडिदिएछ, टेन पनि छोडिदिएछ, ए सेक लेख्यो होला, यो अर्थ लगाए पनि भयो होइन। तर कारण के हो, मैले यहाँ पटक पटक भनेको छु, अब कन्ट्रोल हुन्न, याद भयो। अनि कोसेक इन्टु कटको इन्टिग्रेसन के हुन्छ? यो हुन्छ। यसको डेरिभेटिभ यो, यसको इन्टिग्रेसन यो। इन्टिग्रेसन भनेको रिभर्स प्रोसेस अफ डेरिभेटिभ, डेरिभेटिभको उल्टोलाई एन्टी डेरिभेटिभ, डेरिभेटिभको उल्टोलाई के अरे? सकिएको त लेखा होइन यो, सबैमा त्यही हो। फेरि ईमा पनि त्यही, लगमा पनि त्यही, पावरमा पनि त्यही हो कुरो। खास कुरा बुझिरहेछौ? अब त्यसो भए भन, अब यहाँ क्वेसनमा आउँदैछु, ध्यान देऊ है। अब क्वेसनमा आउँदैछु। ल भन त मलाई साइन स्क्वायर एक्सको चाहिँ छ र इन्टिग्रेसन? यहाँनिर बुझ्ने, साइन एक्सको इन्टिग्रेसन छ, साइन एक्सको छ, माइनस कस एक्स हुन्छ, तर साइन स्क्वायर एक्सको छैन, कस स्क्वायर एक्सको छैन, साइनका पावर फोरको त हुने कुरै भएन। स्क्वायर भएको दुईटा मात्रै फर्मुला, के के फर्मुला? स्क्वायर भएको फर्मुला सेक र कोसेकको मात्रै हुन्छ, अरूको हुँदै हुँदैन। हुन्छ? हुँदैन। अब के गर्ने? कुरा त्यहाँ आइरहेछ है, कुरा बुझ्ने। अब त्यहाँ स्क्वायर दियो, पावर 3 दियो, पावर 4 दियो, पावर 5 दिइदियो, अनि त्यो पनि 10 र उसको होइन, 10 के अरे यो कोसेक र सेकको होइन, साइनको दियो, कहिले कसको दियो, अरू अरूको दियो। जो फर्मुला छ त्यो दिएको भए त सजिलो भइहाल्यो त, भएन? जस्तै यहाँनिर हेर, integration sec square x dx दियो भने यसको एन्सर कति हुने भयो? कति हुने भयो? यसको 10x plus C गरिदियो, एन्सर भइगयो। किनभने सेक स्क्वायरको integration, sec square integration 10x हुन्छ, कति सजिलो छ। तर अब कस स्क्वायर एक्सको इन्टिग्रेसन छ त? छैन नि। छ भाइ हो? छैन। तर कस 2x भइदिएको भए, कस 3x भइदिएको भए, कस 10x भइदिएको भए एङ्गलमा भए त हुन्छ त, हुन्छ कि नै? एङ्गलको कुरा सिकाएँ कि नै? एङ्गलको कुरा सिकाएको छु। त त्यसो भए अब हाम्रो टार्गेट के भयो त भन्दाखेरि यहाँनिर कन्क्लुजनमा आइरहेछ, यहाँ ध्यान दिनु है, एकदमै कन्क्लुजनमा आइरहेछ। यति धेरैलाई काम गर्छ यो, यति धेरैलाई काम गर्छ, पछिको एक्सर्साइजलाई पनि सजिलो हुन्छ, 12 क्लास झनै सजिलो हुन्छ यो कुराहरू बुझ्यो भने। यो इन्टिग्रेसन नभएको हुनाले, यसको इन्टिग्रेसन नभएको हुनाले, यसको डाइरेक्ट फर्मुला नभएको हुनाले हामीले यसलाई कन्भर्ट गर्नु जरुरी भयो। त कन्भर्ट पनि केमा गर्ने त भन्दाखेरि स्क्वायरमा गरेर त भएन। साइन स्क्वायर छ, यसलाई कस स्क्वायरमा चेन्ज गरेर के हुन्छ के? साइन स्क्वायर छ, कस स्क्वायरमा चेन्ज गरेर हुने उयो, फेरि कस स्क्वायरको छैन, समस्या त्यहाँ आउँछ। त त्यसो भए हामीले यस्ता टाइपका क्वेसन भेट्यो भने के गर्ने? यहाँ हेर, ट्रिक हेर, ट्रिक हेर, यहाँनिर हेर, ट्रिक हेर। यो हामीले के पढेको छौँ भन्दाखेरि यहाँनिर सम्झिनु है, यो कस 2x को फर्मुला, 2 थिटाको फर्मुला दुईटा पढाएको छौँ। यो दुईटा, यो साइन स्क्वायर र कस स्क्वायर आयो भने जहिले पनि यो तरिका लगाउने। कस 2x को फर्मुला के हुन्छ भन्दाखेरि 2 cos square x minus 1 हुन्छ एउटा, ठिक छ। र अर्को के हुन्छ त भन्दाखेरि म यहाँनिर लेखेर देखाउँछु। अर्को के हुन्छ त भन्दाखेरि कस 2x को formula 1 minus 2 sine square x हुन्छ है। ल भोलिको छुट्टीको सूचना हो, यति भनौँ, क्लास डिस्टर्ब नगरौँ है। ल यो ल अब एकछिन हेर, यो दुईटा फर्मुला हामीलाई थाहा छ, अरू पनि छन् फर्मुला, तर हामीलाई यहाँ चाहिने ट्रिक दुईटा मात्रै। कुरा सुन्ने है मैले, यहाँ फर्मुला त कच्छन् कच्छन्, कस 2x कच्छन् कच्छन् नि, 10 इन टर्म्स अफ 10मा छ, साइन कसमा छ, छ कि छैन? त्यो अरू चाहिएन मलाई, खालि यी दुईटा चाहिन्छ। यसमा इन्टिग्रेसनमा बुझिराख्ने, इन्टिग्रेसनमा जसरी पनि चाहिँ हामीले कन्भर्ट गर्नु छ, यसको डाइरेक्ट फर्मुला छैन। त्यसैले के गर्ने भने यता हेर, कस 2x को formula 2 cos square x minus 1 हो, यसलाई यता ल्यायो भने कस 2x plus 1 हुन्छ हो, इक्वल टु कति भयो? 2 कस स्क्वायर एक्स भयो। त्यसो भए भन त cos square x equal to कति हुन्छ? 1 plus cos 2x by 2 हुन्छ। त्यसो भए हामी अब यो फर्मुलालाई यो फर्ममा एक्सप्रेस गर्न सक्नु पर्यो, यो फर्मुलालाई यसरी चेन्ज गर्नु सक्नु पर्यो, यो फर्मुला राख्छौँ। बुझ्यौ कहाँबाट आयो भन्नुपर्छ अब? ल त्यस्तै गरी यसलाई यता ल्याइदियो भने 2 साइन स्क्वायर एक्स हुन्छ, यो उता गयो भने 1 माइनस कस 2x भयो। यो डाइरेक्ट पनि थाहा छ तिमीहरूलाई सबैलाई, साइन स्क्वायर एक्सको formula 1 minus cos 2x upon यो 2 यता आयो भने बाई 2। त अब कुरा सुन, कस स्क्वायर भेट्यो यसमा कन्भर्ट गर, साइन स्क्वायर भेट्यो यसमा कन्भर्ट गर। बुझिरहेको छु मैले के भने?
यसरी जसरी हुन्छ यो कन्भर्ट गरेर मात्रै हामीले के गर्ने, इन्टिग्रेसन गर्ने, अनि मात्रै यसको इन्टिग्रेसन हुन्छ। किन हुन्न त, त्यत्तिकै किन नगर्ने त? त्यत्तिकै गर्ने हाम्रो फर्मुलै छैन, रुल्सै छैन। रुल्सभन्दा बाहिर गयो भने के हुने, कहानी सकियो, फेल हुने, बिगार्ने। अब बुझ्यो ट्रिक, खालि दुईटाको मात्रै स्क्वायरमा फर्मुला छ, अरू फर्मुलालाई कन्भर्ट गर्नुपर्छ। बरु एङ्गलमा 2x भए पनि हुन्छ, 5x भए पनि हुन्छ, तर पावरमा चाहिँ हुन मिल्दैन। यति कुरा चाहिँ बुझ्यो त। त्यसो भए यता हेर, यसलाई के गर्ने होला त भन्दाखेरि हेर त कस स्क्वायर एक्सलाई के गर्ने अरे भन त, ए integration 1 plus cos 2x upon 2 dx, बुझ्छौ कि नै? यो भनेको 1/2 अगाडि राख्न पाइन्छ यसलाई, integration 1 plus cos 2x dx, बुझ्यो कि नै यो? त अब यो 1/2 को 1/2, अब के गर्ने, यसलाई पनि इन्टिग्रेसन, यसलाई पनि integration, integration 1 dx plus integration cos 2x dx, sum rule. 1लाई पनि डाइरेक्ट पनि भन्न मिल्छ, डाइरेक्ट पनि म कसैले डाइरेक्ट भन्छु भन्ला। 1 को इन्टिग्रेसन कति, 1 भन्नाले 1 नलेखे पनि हुन्छ, डिएक्स मात्र लेख्न मिल्छ। यो कुरा तिमीहरूलाई मैले भनिसकेको छु। 1 डिएक्स भन्नु हुन्न क्या खास गरी। हामीले 1x भन्छौँ, 1 इन्टु एक्स भन्छौँ कि एक्स मात्र भन्छौँ, एक्स मात्र भन्छौँ। त्यसो भए 1x dx भने पनि, तर वास्तवमा यस्तो स्ट्यान्डर्ड फर्म होइन, यसलाई डिएक्स मात्र लेख्नुपर्छ। अहिले बुझाउनलाई मैले यहाँ 1 डिएक्स लेखेको छु, 2 भयो भने 2 डिएक्स लेख्नु पऱ्यो, त्यहाँ त 2 को मिनिङ छ, 2 को मल्टिपल हुन्छ होइन, 1मा 1 लेखिराख्नु जरुरी छैन। त्यसो भए यसको कति हुन्छ, एक्स हुन्छ, प्लसको प्लस कस 2x को फर्मुला के हो, अघि भर्खर सिकाएको छु। कस 2x formula के हो इन्टिग्रेसनमा, Minus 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 sine 2x upon 2, यो माइनसले यता चेन्ज गर्छु क्या, प्लस सी एन्सर भइगयो। अब त्यही पनि मैले यहाँ एक एक गरेर देखाएको छु। 1/2 भयो एक्स, यो माइनसले यो माइनसलाई माइनस भयो, साइन 2x upon कति भयो 2 प्लस सी, यो के भयो त भन्दाखेरि यो एन्सर भयो। अब भन त तिमीहरू एकछिन हेर, एकैछिन हेर, यो मैले यहाँ ट्रिक भनिसकेको छु, यो दुईटामा कन्भर्ट गर्ने भनिसकेको छु, किन कन्भर्ट गर्ने त्यो पनि भनेको छु। त अब यो साइन स्क्वायर एक्सको त फर्मुला हुन्न, साइन स्क्वायर एक्सको त इन्टिग्रेसनको फर्मुला हुन्न, फर्मुला हुन्न भने फेरि अर्को मिनिङ जाला। साइन स्क्वायर एक्सको त फर्मुला हुन्छ नि भनौँला, फेरि साइन स्क्वायर एक्स त भने त 1 माइनस कस स्क्वायर एक्स हो भनौँला, त्यो फर्मुला कन्भर्ट गरेर के हुन्छ, किन त्यो फर्मुलामा कन्भर्ट भएन, कारण बुझ्यौ कि नै, किन भएन त? त्यसो भए हामी पछि ट्रिग्नोमेट्री पढ्छौँ, त्यहाँ साइन स्क्वायर एक्सलाई 1 माइनस कस स्क्वायर एक्स भन्न कोसिस गर्छौँ, त्यतातिर अन्त्यतिर जान्छ। इन्टिग्रेसनको ट्रिक के हो भने स्क्वायरलाई एङ्गलमा चेन्ज गर्नुपर्छ, यति कुरा बुझ्ने, दुईवटा कुरा चाहिँ जान्ने, साइनलाई र कसलाई मैले जुन कन्भर्ट गरेको छु त्यो कुरा जान्ने, त्यो बाहेक अरूमा जान्न भने सक्यो। त त्यसो भए यसको फर्मुला के थियो रे, ऊ त्यसको के अरे प्लस हुन्थ्यो भने यसको 1 माइनस कस 2x हुन्थ्यो अपन 2, अनि यो डिएक्स। यसलाई यस्तो पनि लेख्न मिल्छ, म तिमीहरूलाई एकछिन सिकाउँछु, हेर त। यसलाई सेपरेट गरिदिउँ है, 1/2 dx plus cos 2x by 2 dx, separate गरेको यसरी पनि गर्छन्, कुरा एकै हो। 1/2 अगाडि कमन ताने नि मैले अघि नै, त्यो गर्नु त एउटै त हो त, यो यस्तो गर्नु पाइन्छ पाइँदैन। यो 1/2 अनि यो बाई यो सेपरेट गरेको, यो 1/2 डिएक्सको के हुन्छ 1/2 एक्स प्लसको प्लस एकैछिन सर, यो कस 2x मात्रै 1/2 भनेको त कोफिसिएन्ट हो, कस 2x को के हुन्छ अरे, कस 2x के हुन्छ माइनस साइन 2x, त्यसो भए यसलाई माइनस चेन्ज गरिदियो, माइनस साइन 2x upon फेरि के 2 प्लस सी, यो भनेको एक्स बाई 2 हो माइनस यो 2 2 4 भयो, 1/4 लेखेर साइन 2x plus C यसरी लेख्न सकिन्छ। ऊ त्यस्तै गरी अघिको जस्तो लेख्ने भने 2 कमन तान्न पनि पाइन्छ। कुरो एउटै हो, मैले दुईवटा तरिकाबाट सिकाएँ, खालि तरिका भन्नाले सिम्प्लिफाईको तरिका मात्रै डिफ्रेन्स हो, अरू सेम। त त्यसो भए यो पावर 4 छ सर, अब के गर्ने होला भन्ने होला नि त। पावर 4 छ त, पावर 4 भयो भने के गर्ने त भन्दाखेरि यसलाई साइन स्क्वायर हो, x into sine square x dx भयो। यो साइन स्क्वायरलाई कन्भर्ट गर्ने भर्खर मैले सिकाएको छु, के रे भन, 1 minus cos 2x by 2 into 1 minus cos 2x by 2 अनि यो बाहिरबाट डिएक्स। बुझ्छौ कि नै? यो 1 by 2 1 by 2 1 by 4 अगाडि राख्ने भए सजिलो हुन्छ। 1 by 2 1 by 2, यो यहाँ हेर त, यहाँ 2 अपनमा छ, यहाँ पनि 2 अपनमा छ, अपनमा राखिदिउँ। अनि माथिको के फर्मुला बन्छ? ए यो 1 minus cos 2x, 1 minus cos 2x भनेपछि 1 माइनस cos 2x को हो होल स्क्वायरमा गयो। फर्मुला आउँछ होल स्क्वायरको? आउँछ होला। 1 बाई 2 भइहाल्यो, सरी 1 बाई 4 भयो। यसको फर्मुला भन, integration 1 minus 2 cos 2x अनि यहाँनिर प्लस cos square 2x यति राखेर यो बाहिरबाट dx dx integration गरेको छैन है अहिले। यो के गर्यौँ? फर्मुला राख्यौँ। ए स्क्वायर भने 1 हो, नलेखे पनि हुन्छ। A square minus 2ab गऱ्यौँ प्लस बी स्क्वायर भन्नाले cos square 2x। फेरि cos square आयो, cos square त फर्मुला हुन्न भनिसक्यो अघि, भने होइन? यहाँ cos स्क्वायरको हुन्छ, साइन स्क्वायर हुन्छ, त्यही नहुने हुनाले त कन्भर्ट गर्नु पर्यो। त्यो फेरि यहाँ त cos आयो त, आयो कि आएन? त्यो कसलाई फेरि कन्भर्ट गरौँ। त्यसो भए केमा कन्भर्ट गर्ने? ऊ अघि गरिसकेको छ। 1 by 4 integration 1 minus 2 cos 2x प्लसको plus ऊ त्यसको फर्मुला 1 प्लस cos 2x, यो 2x हुन्छ कि 4x हुन्छ? ल भन, यहाँनिरको भन, म यहाँनिर फर्मुला देखाइदिन्छु एकछिन हेर, एकैछिन यहाँनिर हेर है। cos square x को फर्मुला के रे? cos square x को फर्मुला 1 plus cos 2x by 2 हो कि नै? cos square 2x को फर्मुला चाहिँ के होला? यहाँ x भयो भने यहाँ 2x हुन्छ, यहाँ 2x भयो भने यहाँ के हुन्छ? 4x हुन्छ, हुन्छ कि हुँदैन? हो, यो के भयो त भन्दाखेरि यतिको फर्मुला 1 प्लस cos के हुन्छ? cos 2x हुन्थ्यो, यहाँ 2x हुने हुनाले 4x by 2। यति कुरा चाहिँ बुझ्नु पर्यो। प्लस चाहिँ इन्टिग्रेसन गरेको छैन, dx भयो है। इन्टिग्रेसन गरेको छैन अहिलेसम्म हामीले, खालि इन्टिग्रेसन गर्नलाई इन्टिग्रेसन गर्न टाइपको बनाउँदैछौँ, बनाएको होइन। अब भन त यहाँनिर इन्टिग्रेसन अहिले गर्न मिल्नेवाला छ अझै छैन। फेरि यहाँनिर चाहिँ 1 बाई 4 को 1 बाई 4 यो इन्टिग्रेसन साइन बाहिर राखेर यसलाई चाहिँ भित्र राखौँ है। ल ठिकै छ, यो यतिलाई चाहिँ ब्राकेट यसरी राखिदिन्छु, ब्राकेट राख्नु पर्यो किनभने यो होल इन्टिग्रेसन हो। फेरि एकचोटि हेर, यो 2ले एलसिएम लिन परेको परेन? 2 एलसिएम लिँदाखेरि कति हुन्छ भन्न सक्छ? Integration bracket 2 minus 4 cos 2x plus 1 plus cos 4x यति dx whole upon कति हो? 2। होल अपन 2लाई यहाँ 8 लेखिदिउँ किन हो? यसरी एलसिएम लिएर बाहिर पनि तान्ने, एउटा स्टेप चाहिँ हामी घटाउँदै जाउँ न। कुरा बुझ्यो बुझेन? त यो बुझिसकेपछि अब हाम्रो सायद हेर त्यहाँ इन्टिग्रेसन गर्न टाइपको भइसक्यो। 1 र 1 कति भयो? के अरे 2 र 1 कति भयो? 3। यहाँ सिम्प्लिफाई भयो। cos 4x चाहिँ यहाँ 4 cos 2x हो, यो जोडबाट हुँदैन। त्यसो भए के गर्नु त भन्दाखेरि 1 बाई 8 को 1 बाई 8 होल ब्राकेट यसलाई 3 लेखिदिउँ, हो गुड, 3 dx separate पनि गरौँ, माइनस 4लाई तानिदिउँ cos 2x dx plus यसमा चाहिँ इन्टिग्रेसन cos 4x dx सबैको इन्टिग्रेसनको स्टेप भयो होल ब्राकेट 1 बाई 8 को 1 बाई 8, यो 3 को के हुन्छ 3x माइनसको माइनस 4 को 4। अब cos 2x हो, तिमीहरूलाई थाहा छ के हुन्छ cos 2x हो, माइनस sin 2x हो, योले यसलाई प्लस sin 2x by कति 2 प्लस प्लस भन्नाले अहिले प्लस गरौँ अनि यसले माइनस गराइहाल्छ। यो cos 4x को कति माइनस sin 4x by 4 अनि होल ब्राकेट प्लस c, यो चाहिँ इन्टिग्रेसन भयो, भयो भएन? अब यसमा पनि तिमीहरू कसैले फेरि तिमीहरू एलसिएम लिएर लेख्न सक्छौ लेख्न? कसरी लेख्छन् त भन्दाखेरि 1 बाई 8 को 1 बाई 8 यो होल ब्राकेट यो 4 एलसिएम हो, बुझ्छौ नि? 4ले यसलाई मल्टिपल गर्दाखेरि 12 भयो, 12x plus यहाँ टू छँदैछ भने टूले मल्टिप्लाई गर्नु पऱ्यो, एट एक्स एट भयो, साइन टू एक्स भयो, माइनस माइनस फोर एलसिएम आइसक्यो, साइन फोर एक्स plus C. यो फोरलाई पनि बाहिर तानिदियो भने 1/32 हुन्छ होला हो। अनि यो कति भयो? 12x plus यो चाहिँ eight, eight sine two x minus sine four x whole bracket plus c। योभन्दा पछाडि सिम्प्लिफाई हुँदैन। यसको एन्सर यति भयो। कुरा बुझ्यो बुझेन? ल यसरी तिमीहरूले के गर्नु भने आज भोलि छुट्टी छ होइन, यसलाई चाहिँ तिमीहरू के गर्नु भने प्रत्येक क्वेसनहरू डिरेक्टली प्र्याक्टिस गर्नु, ठिक छ? ल पछि नारायण सर आउनु भएन भने फोर्थ पिरियडमा हुनसक्छ क्लास। ल आजलाई यति गरौँ। Thank you very much.